विश्वविद्यालयमा तपाईले 3-4 वर्ष मेहनत गरेर एउटा कुनै विषय पढ्नुभयो र एकै दिन सरकारले घोषणा गर्यो कि तपाईले पढेको डिग्री चल्दैन, खारेज भयो। त्यसपछि के होला? तपाईमाथि कस्तो आपत आइपर्ला? यही कुरा चीनमा हालसालै भयो। त्यो पनि एउटा दुईटामा मात्र होइन, 12,200 वटा स्नातक डिग्री कार्यक्रमहरू एकै पटक खारेज गरियो। वास्तवमा चीनले ती कोर्सहरू किन हटायो? हटाउनुको मुख्य कारण के थियो? कुन कुन विषयका पाठ्यक्रमहरू हटाइए? के नयाँ कोर्सहरू थपियो? यसबाट नेपालले के सिक्न सक्छ? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1978मा देङ सियाओपिङले सुरु गरेको आर्थिक सुधारकै कारण चीनको आधुनिक विकास द्रुत रूपमा अघि बढ्यो। यसले केन्द्रीय योजनाबद्ध अर्थतन्त्रलाई समाजवादी बजार अर्थतन्त्रतर्फ मोड्यो, जसले विदेशी लगानी आकर्षित गर्यो, निर्यात बढायो र चीनलाई विश्वको कारखाना बनायो। सन् 2013मा राष्ट्रपति बनेका सी जिनपिङले बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजना मार्फत अन्तर्राष्ट्रिय प्रभावलाई विस्तार गर्दै लगे। यसले प्रविधि, नवीकरणीय ऊर्जा, उच्च गतिको रेल र डिजिटल अर्थतन्त्रमा अग्रणी भूमिका खेल्यो। यसबाट चीनभित्र सहरहरूको तीव्र विस्तार हुँदै गयो र परिणामस्वरूप चीनको अर्थतन्त्र विश्वको दोस्रो ठूलो बन्यो। चीनको यो विकासले दशौं करोड मानिसहरूलाई गरिबीबाट मुक्त गर्यो। चीनले गरेको सो प्रगति र विकाससँगै प्रविधिले पनि एक ठूलो छलाङ मार्यो। सुरुवाती समयमा सिपमूलक दक्ष कामदारहरूको आवश्यकता थियो, जसलाई चीनले बृहत कार्यक्रम मार्फत सहजै समाधान गर्यो। तर पछिल्लो समयमा चीन विश्वको उत्कृष्ट राष्ट्र बन्ने होडमा लागेसँगै चीनले अनुसन्धान, नवप्रवर्तन तथा विकासलाई विशेष प्राथमिकतामा राख्यो। सो लक्ष्यलाई पूरा गर्न चीनले शिक्षा नीतिमा आमूल परिवर्तन गर्ने योजना बनायो। सन् 1998मा चीनमा 1022वटा विश्वविद्यालयहरू थिए, तर हालको समयमा यो संख्या 3000 भन्दा बढी पुग्यो। विश्वविद्यालयको संख्या बढेसँगै शिक्षित बेरोजगारको संख्या पनि बढ्दै गयो। सन् 2025 सम्ममा यो संख्या बढेर 22% भन्दा बढी शिक्षित युवाहरू बेरोजगार भए, जुन चीनको लागि ऐतिहासिक उच्च बिन्दु थियो। यसले झनै ठूलो समस्या निम्त्यायो। यसलाई चीनले राष्ट्रिय समस्याको रूपमा पहिचान गर्यो र समस्याको जड पत्ता लगाएर समाधान गर्ने उपायको खोजीमा चीन लागि पर्यो। यसपछि नै चीनले कृत्रिम बुद्धिमत्ता अर्थात् एआई को कारण कलाकारिता, मानविकी, भाषा र व्यवस्थापन जस्ता विषयहरूमा स्नातक गरेका आम युवाहरूले आफ्नो क्षेत्रमा काम नपाएको पत्ता लाग्यो। मानव विकास सिपबाट मात्र सम्भव छैन। एकजना उत्पादन डिजाइनमा स्नातक गरेका युवाले एआईले नै मोडलिङ र रेन्डरिङ जस्तो कामहरू सहजै गर्ने भएकोले उनी जस्ता आम युवाहरू बेरोजगार रहेको जनाए। त्यस्तै फोटो, भिडियो सम्पादन र समाचार तथा लेखहरू पनि एआईद्वारा नै हुने भएकोले परम्परागत पत्रकारिता र चलचित्र कोर्सहरूमा स्नातक गरेका आम युवाहरू पनि बेरोजगार भए। यस्तै कैयन विषयहरू थिए जसलाई रोजगारीमा परिवर्तन गर्न निकै कठिन पर्दै गएको र सो मारमा युवाहरू नराम्ररी फसिरहेकोले चीन सरकार त्यसतर्फ सजग बन्यो। यसैलाई मध्यनजर गर्दै चीनका विशेषज्ञहरूले शिक्षा र सिप दुवैलाई अघि बढाउनु पर्ने, रोजगारमूलक शिक्षामा बढी जोड दिनुपर्ने, अनुसन्धान तथा नवप्रवर्तनतर्फ नवयुवाहरूलाई लैजानु पर्ने जस्ता कार्यक्रमहरू नै समाधानका उपायहरू हुन् भन्ने निष्कर्ष निकाले। पुराना डिग्री पढाएर विद्यार्थीहरूको जीवन बर्बाद गर्नुभन्दा भविष्यको माग अनुसार शिक्षा दिनु उचित रहेको ठानियो। त्यसपछि नै परम्परागत कलाकारिता, दर्शनशास्त्र, इतिहास, भाषा अनुवाद कोर्स, बिजनेस कोर्स, पत्रकारिता तथा मिडिया जस्ता अन्य कैयन कोर्सहरू अप्रासंगिक वा पुरानो भएको र यसमा कुनै भविष्य नरहेको भन्दै चीनले ती विषयका विभागहरू विश्वविद्यालयबाट बन्द।
वा खारेज गर्ने योजना बनायो। विशेष गरी चीन सरकारको शिक्षा मन्त्रालयले राष्ट्रिय विकाससँग जोडेर शैक्षिक पाठ्यक्रम बनाउनु पर्नेतर्फ विशेष जोड दियो। यस लगत्तै चीनले सन् 2024 देखि सन् 2035 सम्मको गुरु योजना बनायो र सो योजनाले शिक्षालाई आर्थिक आधुनिकीकरणसँग जोड्ने, अन्तर्राष्ट्रिय सहकार्यमा जोड दिने तर राष्ट्रिय समस्यालाई पहिलो प्राथमिकतामा राख्ने नीति तय गर्यो। सोही योजना अनुरूप चीनको शिक्षा मन्त्रालयले एउटा ऐतिहासिक कदम चाल्यो। सो कदम अनुसार सन् 2025मा 12,200 स्नातक डिग्री कार्यक्रमहरू खारेज गर्यो र 10,200 वटा नयाँ कार्यक्रमहरू थप गरियो। चीनको सरकारी समाचार एजेन्सी सिन्हुवाका अनुसार चीनका विश्वविद्यालयहरूमा 30% भन्दा बढी कार्यक्रमहरू एकै पटक बदलियो। यो खबर विश्वभरि तरंग जस्तै फैलियो। वास्तवमा चीनले वर्तमान मागलाई ध्यानमा राखेर रोबोट, स्वचालित गाडी, मानव आकृति मसिन अथवा एआईलाई भौतिक शरीरमा राखेर काम गराउने प्रविधिको कार्यक्रमहरूलाई 9वटा विश्वविद्यालयहरूमा नयाँ पाठ्यक्रमको रूपमा सुरु गर्यो। त्यस्तै अन्य विश्वविद्यालयहरूले मानवको दिमाग र कम्प्युटर जोड्ने प्रविधि, चिकित्सा र रोबोटिक्समा क्रान्ति ल्याउने क्षेत्रलाई विशेष महत्व दियो। कृषि रोबोटिक्स सम्बन्धी पनि एक पाठ्यक्रम बनाइयो। खेती किसानीमा स्मार्ट रोबोट प्रयोग गर्ने विधालाई प्राथमिकतामा राखियो। सेमी कन्डक्टर प्रविधि, हरित प्रविधि, नवीकरणीय ऊर्जा, जैविक प्रक्रियामा प्रविधिको समायोजन, डिजिटल अर्थतन्त्र, खनिज र भूगर्भीय स्रोत अनुसन्धान जस्ता विषयलाई पनि प्राथमिकतामा राखियो। वास्तवमा यो एक सानो परिवर्तन थिएन, यो चीनको शिक्षा प्रणालीको आधारभूत पुनः संरचना थियो। यो केवल शिक्षा सुधार मात्र थिएन, यसलाई राष्ट्रिय रणनीति बनाइयो। 3000 साल पहिले चीन विश्वकै एक अद्भुत राष्ट्र थियो। चीन सो सम्मानलाई पुनः फर्काउन चाहन्थ्यो। चीन प्रविधिमा आत्मनिर्भर बन्न चाहन्थ्यो। सोही लक्ष्य अनुरूप चीनले शिक्षा नीति एक मात्र सुगम मार्ग रहेको र शिक्षा नीतिलाई राष्ट्रिय मुद्दा नबनाएसम्म देश विकास नहुनेतर्फ चीन सजग रह्यो। यसपछि नै चीनले आर्थिक र प्राविधिकसँग जोडिने कार्यक्रमहरूलाई राष्ट्रिय शिक्षा नीतिमा समाहित गर्यो। चीनको नयाँ शिक्षा नीतिबारे विवाद भने नभएको होइन। कतिपयले यो निर्णयको आलोचना गरे। उनीहरूले प्रश्न गरे के कला, साहित्य र संस्कृतिको कुनै महत्व छैन? उनीहरूका अनुसार एआई युगमा रचनात्मक, समालोचनात्मक सोच र नैतिकता बुझ्ने मानव अझ बढी जरुरी छ। पुरै मानविकी हटाउनु खतरनाक पनि हुन सक्छ। उनीहरूले यसबाट सांस्कृतिक र रचनात्मक विधाहरूको क्षय हुने चिन्ता व्यक्त गरे। तर चीन सरकारले समयअनुसार शिक्षालाई समायोजन गर्दै लानुपर्ने तर्फ विशेष जोड दियो। बेरोजगार बढाउने शैक्षिक कार्यक्रमहरू देशको लागि निकै घातक हुने बतायो। चीनले नयाँ शिक्षा नीति अवलम्बन गरिरहँदा नेपालमा भने के हुँदैछ? सरकारले के गरिरहेको छ? हाल नेपालमा पनि लाखौं शिक्षित युवाहरू बेरोजगार छन्। डिग्री लिएका हजारौं युवाहरू सामान्य काम गर्न विदेशिनु परिरहेको छ। वास्तवमा हाम्रो शिक्षा प्रणाली दशकौं पुरानो पाठ्यक्रममा अड्किएको छ। चीनले स्पष्ट देखाइरहेको छ कि भविष्यको जागिर शिक्षाले मात्र दिन सक्छ। पुरानो बाटो हिँड्नेहरू पछि पर्नेछन्। चीनको यो शिक्षा नीति एक उदाहरणको रूपमा हेरिएको छ। शिक्षा स्थिर हुनु हुँदैन, शिक्षा बदलिदो विश्वसँग अनुकूल हुनुपर्छ भन्नेमा चीन सदैव विश्वास राख्छ। अब हाम्रो पालो, हामी हाम्रो शिक्षा नीतिलाई कसरी अगाडि बढाउने, यसबारे यहाँहरूको विचार के छ कमेन्ट बक्समा उल्लेख गर्नुहोला। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई सदैव साथ दिनुहुनेछ भन्दै अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त नमस्कार।